यहाँहरू सम्पूर्णमा म ज्योतिषी उपमन्युको तर्फबाट हार्दिक नमस्कार। सदा चाहिँ म यहाँ हजुरहरू समक्ष उपस्थिति भइसकेको छु। मैले वास्तुको विषयमा एउटा वर्गाकार घरमा चाहिँ अब विभिन्न दिशाहरूमा के कसो हुनुपर्छ र के कसो हुँदा राम्रो हुन्छ, के कस्तो अवस्था रहँदा पञ्चतत्व नमिल्दा अलिकति के कस्ता नराम्रा सम्भावनाहरू हुन्छन् भन्ने विषयमा चाहिँ नि मैले यहाँहरूलाई बताउँदै आइरहेको छु। यसै क्रममा आज हाम्रो पालो रहेको छ उत्तर दिशाको। उत्तर दिशा भनेको कुनै पनि घरको एकदम सेन्टर दिशाबाट उत्तरमा रहेको 0 डिग्रीको भूभागलाई उत्तर दिशा भनिन्छ। यो दिशाको स्वामी चाहिँ कुबेर हुनुहुन्छ र ग्रह चाहिँ बुध हुनुहुन्छ र यसको तत्त्व चाहिँ जल तत्त्व हो। अब यो ठाउँमा चाहिँ के के राख्दा राम्रो हुन्छ भन्दाखेरि प्रवेशद्वार, कम्पाउन्डको घर कम्पाउन्ड अर्थात् मुख्य घरकै मुख्य प्रवेशद्वार बनाउँदा राम्रो। यदि प्रवेशद्वार अन्यत्र डाइरेक्सनबाट छ भने यसमा चाहिँ ठुला ठुला झ्यालहरू राख्दाखेरि राम्रो। अनि यो कोठामा, यो ठाउँमा चाहिँ के के युज गर्दा के के पर्पजको लागि यो कोठा ठिक हुन्छ भने बैठक रुम राख्दा राम्रो, कार्यालय, अध्ययन कोठा अनि अब धन सम्बन्धी गतिविधि हुने कार्यहरू गर्दा पनि यसमा राम्रो हुन्छ। तर हेभी भारी सामानहरू चाहिँ यसमा राखिनु हुँदैन, सिँढी हुनु हुँदैन, टोयलेट हुनु हुँदैन र भान्सा कोठा पनि यहाँ हुनु हुँदैन भन्ने मान्यता राखिएको छ। यसै गरी यहाँ यदि पञ्चतत्व तत्त्वअनुसार काम भएको छैन र दोष छ भने के केमा असर हुन्छ भन्दाखेरि आर्थिक अवसरमा अवरोध हुने, धनको आवागमनमा कमी, व्यवसायमा अस्थिरता, अप्स एन्ड डाउन हुने खालको अवसर हुन्छ र कुनै पनि काम गर्दाखेरि अब गरे जति आशा गरे जति नआउने सम्भावना हुन सक्छ। र यसलाई अब पञ्चतत्व राम्रो गरी मिलेको छ, सबै राम्रो छ भने अनुसारै वास्तु अनुसारै छ भने चाहिँ हामीलाई यो उत्तर दिशाबाट के के प्राप्त हुन्छ भने धन सम्पत्तिमा वृद्धि, आर्थिक अवसरमा वृद्धि, व्यावसायिक प्रगति, नयाँ नयाँ मानिसहरूसँग चाहिँ सम्पर्क हुने अवसरहरू आउने खालको यो र ऊर्जाहरू चाहिँ बढ्ने र समृद्धिको राम्रो सम्भावना हुन्छ भन्ने वास्तुशास्त्रको मान्यता छ। यहाँहरूको पनि वास्तु सम्बन्धी केही जिज्ञासा भएमा म ज्योतिषी उपमन्यु अम्बिका प्रसाद ओलीसँग यहाँहरूले सम्पर्क राख्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9814044580 हो। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। आजलाई यति नै, धन्यवाद।